Everyone, welcome back once again. सबैजनालाई नमस्ते। आज नयाँ भिडियो बनाएकोमा हाम्रो मम्मी, म, बाबा भएर बाबा चाहिँ माथि चढ्नु भएको छ। We are cutting the tree. यो भन्छ ट्री किन भन्दाखेरि त नि यो
दाउरा काटेको भन्न बाबाले।
बाबा अनि म मिलेर दाउरा काटेको। किन भन्दाखेरि यसको अब यो मलाई फ्रुटफुल भएन कि न, मतलब यसबाट पत्ताको धुलो धेरै उडो होइन, सानो सानो पत्ला हुन्छ इन्चाको, यहाँ इन्चाको पनि फलेन।
इन्चक फलेन।
त्यसको यो काटेर यो यसको साथी अर्को प्लान्ट होइन चाहिँ रोप्ने त्यो हुँदैछ प्लान्ट चाहिँ। अनि अहिलेको चाहिँ के प्लान छ भन्दाखेरि यहाँनिर त्यो गरेर नि त मिन्स रस्सी बाँधेर उता माथिको अलिक हाँगो चाहिँ काटेर, because ऊ यहाँ तार छ नि त, त्यो तार चाहिँ छुन्छ कि भनेर फेरि हाँगो हाँगो काटेर नि त नि त्यसको बादमा यता म अनि मम्मी मिलेर तानेर यता त्यो गर्ने प्लान चल्दैछ कि अहिले। अनि यो मात्र होइन, योबाट अनि यो पनि हो, this one यो सामने छ त, this one पनि हाम्रो काट्ने प्लान छ त। किन भन्दाखेरि त्यहाँको पनि त्यो पत्तालाई नि त पुरा माथि छतमा हाम्रो रुफमा नि त पुरा पत्तै पत्ता भयो कि, अनि पुरा लाइक जस्तै सुबह उठ्छ पुरा पत्तै पत्ता भएर त्यसैले काम पनि लागेन होइन, फ्रुटफुल भएन, त्यसैले त्यसलाई काटेर अहिले पुरा दोकान आँटेको हो। अनि अझ क्लियर गर्ने छ यहाँनिर। मम्मी चाहिँ पुरा हेर्नु आफ्नो सुटमा हुनुहुन्छ, बाबा चाहिँ माथि चढ्नु भएको छ अघि। ओके, सो बाबाले बाँधिसक्नु भएछ होइन, अनि बाँधिसकेर त्यो दौडी देख्नुहुँदैछ, उतापट्टिको त्यो हाँगो छ, the स्ट्रेटवाला हाँगो, त्योलाई काटेर पहिला उँधो फ्याँक्ने रे। किन because जब काट्दाखेरि उयो तारमा त्यो छ कि। अनि हाम्रो मम्मी चाहिँ यहाँ सिकाउनु हुँदैछ यहाँनिर कसरी बाबालाई काट्ने भनेर। ओके, यहाँनिर आज यहाँ त्यो पनि छ हाम्रो छिमेकी आन्टीहरूको त्यहाँनिर यो के भन्छ डनलप सनलप बनाउनेवाला होइन, पुरानो कपडाहरू पेलेर डनलप बनाउनेवाला हो कि।
तर दाजु मुनिबाट भाँच्यो सक्छ।
अन्त अलि माथि काट्नु हुँदैछ है, यहाँ बाबाले माथि काटेको छैन, मम्मी तान्नु हुँदैछ पुरा जोड लगाएर। अनि मम्मी भन्नुहुँदैछ चिकेर जस्तै जोड लगा के है छ मम्मी, ए वुमेन पावर पर्दैन अब त्यो झर्छ उँधो पुरा तानेको तानेको नि त।
रमेश बाबा दाजु लाग्छ
ए ए बिपी हाई गराउँदैछ। हाम्रो भेना पनि आइपुग्नु भयो। ओ तान्नु तान्नु तान्नु, जोड लगा के मम्मी तान्नु, ए ब छोडिदिनु मम्मी, ओ चिस। मम्मी बल्ल काटेर त भयो। अब अर्को पनि काट्ने प्लान चल्दैछ माथि, माथि हाँगो पनि काट्ने, अर्को पनि रेडी। अनि बाबा चाहिँ the monkey man तानेको ठिक हो। अब तानेर गिर्दाखेरि त नि मम्मीलाई यो माथि पराएर राखेको छ, यहाँ धनियाँ छर्नु भएको रहेछ कि बाबाले, अनि त्यो धनियाँ नटेक्नु, धनियाँ त्यो हुन्छ भने कराउँदैछ बाबाले। हाम्रो भेनाजु पनि आउनुभएको छ यो चाहिँ, अनि यहाँ हाम्रो भेना हो, यहाँ सघाउनु हुँदैछ कि। अब माथिको प्लान चल्दैछ। उयो मैले चाहिँ भनेको चाहिँ सिधा बाँधेर बरु तानेको ठिक हुन्छ, किन झमेला गर्नु भनेको, तर बाबाले चाहिँ भनेको माथि तान्नु लाग्छ भनेर। So let's see how it will work. म गर्छु नि त, रुक्नु। अब यो टिकको छ त, यो टिकको पनि काट्ने अरे कि बाबाले भन्नुभएको, रङ काठ, रङ काठ है, तर टिक भन्छ इङ्ग्लिसमा होइन। अब त्यसको लागि म यहाँ माथि चढ्छु, अनि त्यहाँबाट प्लान रहेछ लङ काठ अरे।
लङ काट।
अब मम्मीले त्यो देखाउनुहुन्छ, म माथि चढेर यहाँबाट त्यो गरेको मेरो आइडिया हेर्नु, ड्याडीलाई देखाउँछु मेरो आइडिया। ओके,
अह लु चल रहा है वो उठो।
नेपालीमा बोल्नु न हाम्रो मम्मी चाहिँ फेरि।
इतना जिउ भारी है। ए बन्दरले देखेन त नि।
म माथि चढेर बाँसले ठेल्दै थिएँ कि होइन, अनि म चाहिँ मम्मीलाई भनेको मम्मी भिडियो खिचिदिनुको, मम्मीले चाहिँ खिच्न जान्नु भएन चाहिँ कि, अनि नै देखेर भन्दा पुरा अन्त भिडियो नै खिचिदिनु भएन। सो मेरो प्लान चाहिँ थियो कि रस्सीले खिचेर त्यो गर्ने प्लान त रस्सीले भयो। सो यहाँ माथि चढेर उतिर थिचेर बाबालाई दिएको, बाबाले बाँध्नु भयो। अब यहाँ माथि टुप्पी काट्नुहुन्छ। अनि हाम्रो आन्टी जानुभयो, चटपटे आन्टी हो यो चाहिँ, काटेर अब त्यो माथिको टुप्पी काट्नु छ, त्यसको बादमा यहाँ उँधो बाँधे उँधोको काट्ने हो। यहाँनिर हेर्नु मम्मी अनि हाम्रो भेना मिलेर तान्नुहुँदैछ यताबाट होइन, बाबाले माथिबाट टुप्पी तोड्दैछ। आइडिया चाहिँ ठिकै नै लाग्नु भयो बाबाले पनि, तर मलाई के के टेन्सन छ भन्दाखेरि त्यो काट्दाखेरि नि त बाबा झर्नुहुन्छ कि भनेर टेन्सन छ मलाई। तर ठिकै छ, मम्मी यहाँ पुरा दम लगाएर खिच्नुहुँदैछ यता। अन्त मम्मी अनि भेना अहिले देखाउन सकिनँ, किन मैले देखाउन सकिनँ यहाँनिर, किन भन्दाखेरि यहाँ खिच्नेमा म पनि हेल्प गर्दै थिएँ होइन। मम्मीको हात देखाउनु त यहाँको के भएर देखाउनु त मम्मी?
दौडी तान्दाखेरि
आया कस्तो दुःख। यहाँ बल्ल बल्ल काट्नु भयो, बाबा थक्नु भयो जस्तो छ माथिबाट। उता टिको किन काट्न जरुरी छ भन्दाखेरि त नि साइन्स, because अगर टिको माथिको टुप्पो काट्यो भन्दाखेरि माथि लाइक it grow होइन, एकदम स्ट्रेट ग्रो हुन्छ अरे कि, तर माथि टुप्पी काट्यो भने उँधोबाट ठिक्कन हुँदै नि त नि मोटो हुँदै माथि जान्छ अरे, त्यसैले काट्नु पऱ्यो। बाबाको थ्योरी त्यो चाहिँ मलाई थाहा छैन। Okay, whether it is right or not comment गरेर भन्नुहोस् जरुर। अब यो माथिको काट्ने अब because यताबाट खतम भयो, उता हाँगोसँग पनि काट्नु भयो। सो अब यहाँ रस्सी बाँधेर will उदो यहाँको काट्ने हाम्रो। ओके, will start cutting. यो योन्चाकवाला त्रिन्दा नि, एन्ड then यो यताबाट पनि काट्ने, यो दुइटा मिलेर काट्ने हो। हाम्रो मामीले चाहिँ यहाँनिर साफसफाइ गर्दैछ उदो हाँगोसँग काटेको। अब यो मम्मीको ठाङ्डा हुनु पऱ्यो, यो यहाँको बैगनको लागि ठाङ्डा जम्मा डान्स गर्नु मम्मी डिस्को डिवाने आहा भन्दै।
नाइ
ओके, सो हाम्रो भेनाले डान्स गर्नु भन्दाखेरि हुँदैन नि, यहाँको केटी मान्छे पटियाएर हुँदैन।
बेनाले डान्स गर्न लानु न।
सो let's अब यतापट्टि काट्ने हो, उधोबाट काट्न थाल्ने हो हाम्रो। ओके, स्टार्टिङ चाहिँ मै काट्छु काट्न होइन, अनि my cameraman will be my mummy. Mummy हुनुहुन्छ यी क्यामराम्यान हाम्रो। यहाँ काट्न थाल्यो, यहाँ काटेर उता तान्ने, उता हेर्नु एङ्गल पुरा रस्सीहरू रेडी गरेर राखेको छ। Okay, so I start cutting it. Okay, यहाँ चाहिँ काट्ने तरिका सिकाउनु हुँदैछ भेनाले। यहाँ अलिक माथि काटेर अनि त्यहाँबाट उँधो काट्नु भन्ने जस्तो सुन्दैछ होइन, कसरी काट्नु त थाहा भएन आइडिया, अब सिक्नुपर्छ।
बेनासँग आक्स।
पहिला यहाँनिर काटेको यति, त्यहाँदेखि उता अलिकति योभन्दा अलिकति उँभोपट्टि काट्नुपर्छ।
अब भेनाले ओके, सो बेसिकली यहाँ चाहिँ उँधो काटेर अनि जब यतापट्टि साइड काट्छौँ यहाँ अलिक माथि काट्ने पर्ने अरे, यतापट्टि चाहिँ माथि होइन, पछाडि पछाडि चाहिँ माथि काट्न अरे।
उतापट्टि उँधोपट्टि होइन उतापट्टि चाहिँ, उतापट्टि चाहिँ रस्तातिर चाहिँ
अनि यहाँ चाहिँ काट्दाखेरि के हुन्छ भने उतापट्टि ढल्छ नि त, किनभनेदेखि यतापट्टि त्यो हुन्छ।
यतापट्टि चाहिँ तल।
So it's good. So I start cutting.
ओए खुट्टा काटेको हाँ, खुट्टा काट्छ अनि सक्छ के हौ?
बिस्तारो हान्नु अब किन जबरजस्ती गर्ने?
हाँ सक्छ के हौ?
किन सक्नु, हेर्दा मात्रै सजिलो हुँदो रहेछ, पुरा थाकिँदो रहेछ।
दोस्तलाई
होइन, थकान हुँदो रहेछ।
ट्रान बाई ट्रान काटो।
म चाहिँ थाकेँ, पुरा पसिना पसिना भएँ, थकान हुँदो रहेछ।
टु हट।
यहाँ बाबाले लिनुभयो।
हजुर
ओके, सो बाबालाई काट्न दिनुहोस् ल, अनि त्यहाँबाट I'll take again. हाम्रो मम्मीको पनि इच्छा छ अरे यो रुखका ढाल्न। मम्मी भन्नुहोस् दुई शब्द के भन्नु सक्नुहुन्छ?
सबको के भन्नु, सबैलाई सघाउनु पर्छ,
नेपालीमा भन्नु न, के हिन्दीमा भन्नु थाल्नु? सघाउनुपर्छ, सिक्नुपर्छ, अनुभव लिनुपर्छ होइन।
सिक्नुपर्छ।
मेरो भित्र पनि दम छ, यसो मसल देखाउनु त
छैन हौ,
मसल नै छैन होइन। हाम्रो बाबाले चाहिँ हेर्नु कति सजिलो टक टक्क काटेर आधा भन्दा धेरै काट्नुभयो। थाकिँदो रहेछ पुरा हात, यो पनि कस्तो झिङ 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 हुँदो रहेछ, थकान चाहिँ निकै हुँदो रहेछ होइन। अब बाबाले अलिक काटेको चाहिँ
किन भन्दा गर्नु बानी छैन मलाई भन्नु न।
मम्मीले मेरो सपोर्ट दिनुभयो, मलाई बानी छैन भनेर होइन। सो मम्मी जबरजस्ती जानुभयो त्यहाँ काट्न लागि होइन। Let me focus on my mom होइन, कसरी काट्नुहुन्छ। ए बच्चाहरू बोकेको स्टाइलले हेर्नु न। ए ए ठिकै हो, मम्मीले काटेको पनि मसल म्यान टेरा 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 काट्न थाल्यो जानुभयो। हाम्रो बाबा थक्नुभयो होला। बाबा
थाक्यो
पुरा।
पानी दिनु नि, वाटर
अब चाहिँ मम्मीको लागि चाहिँ के अरे पङ्खा सङ्खा लगाएर चाहिँ पानी चिसो पानी सानी ल्याइदिनुपर्छ होला।
त्यता नहान्नु, अगाडि नै हान्नुपर्छ।
उता
अब मम्मी चाहिँ अर्कैतिर काट्नु हुँदो रहेछ कि, अनि तर बाबाले उता काट्दैन भनेर अर्कै जग्गा काट्न लानुभयो। अब म काट्छु अब होइन। मम्मीले पनि एकछिन रेस्ट हुन्छ, अनि त्यहाँबाट म काट्न थाल्छु। ओके, हाम्रो भेनाले भन्नुभयो कि मम्मीले कटाइ भएन भनेर, अनि भेनाले चाहिँ काट्ने अरे, त्यसको बादमा सेकेन्ड पालि मेरो अरे। मम्मी कस्तो फिल भयो भने त? ताकि मम्मी चाहिँ चिसो पानी लिन जानुभयो सबैको लागि।
यताबाट हात पर्दैन।
अब भेनाले काट्नुहुन्छ अरे हाम्रो। है थे
त्यहाँबाट हान्नु अब गर्मी छ, त्यहाँबाट हान्नु लगभग लगभग हुन आँट्यो अब त्यो त
यता गडाइ भइसक्यो अरे बाबाको भनेको हिसाबले होइन। रेडी
एकपट्टि त लगभग भइसक्यो।
एकपट्टि लगभग भइसक्यो, अब अर्कोपट्टि चाहिँ बनाउनु पऱ्यो। अनि तान्नु पऱ्यो नि, तानेर हान्ने होइन।
तानेर अनि एकजनाले त्यहाँ हान्नु, यता चाहिँ हान्नु।
यता कतापट्टि हान्नु भन्नु त? उताबाट। ओके, सो लगभग लगभग यता भइसक्यो हुनुभयो। सबै चारैजनाले आजमायो आफ्नो आफ्नो ताकत होइन, आफ्नो आफ्नो ताकत लगाएर अहिले चाहिँ यहाँ जस्तो देख्नुहुँदैछ भेना पुरा आफ्नो दम लगाउनु हुँदैछ। अब भेनाको उतापट्टि स्टार्ट गर्ने हो, फेरि उता अर्कोपट्टि राउन्ड पनि लगाउने होइन। अनि त्यहाँदेखि मम्मी चाहिँ जानुभएको छ भित्र पानी ल्याएर, चिसो पानी सबैको लागि। बहुत थाकिँदैछ अझ, त्यही माथि गर्मी पनि छ कि यहाँ हेर्नु न कस्तो रेसेस जस्तो भयो यहाँनिर माथि रुख चढ्दाखेरि नि त अघि। So let's Bhena take his time and then I will cut. Okay, after that I will be helping them.
हाम्रो भेनाले भन्नुभएको कि
धेरै चाहिँ पर्दैन किनभने डोरी एकदम माथि छ नि त, लचक्कै आउँछ।
अब उतापट्टि पनि काटिदिनु छ अरे होइन। अनि मम्मी अनि मैले चाहिँ मिलेर तान्नु भन्नुहुँदैछ। अनि
तर हल्का चाहिँ काट्नु न।
हल्का अब धेरै होइन, हल्का काटेर अब म अनि बाबाबाट तान्नु थाल्नुहुन्छ। मम्मी चाहिँ पुरा थाकेर भित्र रेस्ट लिन जानुभयो। अनि यो काटिसकेपछि यो पनि काट्ने प्लान छ, तर यो चाहिँ नकाट्ने थाक्यौँ, यो चाहिँ थाक्यो। अब उतापट्टि जानुपर्छ, उताको पनि अलिकति हेर्नुपर्छ। अहिले यो काटिसकेपछि आफ्नो काम खतम भएर कस्तो हुँदैछ कस्तो बनाउँदो रहेछ भनेर बुझ्नु हालचाल लिएर होइन अलिकति बोलचाल गर्नुपर्छ। यता चाहिँ भेनाले काट्नुभयो, सक्नु आँट्नुभएको छ राउन्ड राउन्ड। यता हाम्रो छिमेकी आन्टी चाहिँ पुरा चिङच्याङ चिङच्याङ गरेर भएन, काम गर्दाखेरि थकानको बेला चिकच्याक गर्दाखेरि रिस उठ्छ अरे मान्छेलाई। अनि यहाँनिर त्यो गर्नुहुँदैछ, हातमा शान्ति गरेर बस्नुपर्छ हौ आन्टी, धेरै हल्ला गर्नु हुँदैन मान्छे काम गर्दा हो। अब काटेर अनि त्यसको बादमा देखाउँछु म। मम्मीले सबैको लागि पानी लिएर आउनुभयो होइन। मम्मी से चिज
कसरी यस्तै
खोइ चाहिँ म एक दुई थोक हान्छु।
पाडा भनौँ न, पाडा भने शर्माउनु भयो।
जय पानी
बाबाले खानुभयो, अब तान्न थाल्नु अरे।
तपाईँले यतापट्टि हान्नु भएन त।
तर मम्मीले भनेको पहिले पानी खानु अरे, अनि पानी खाएको पछि मात्रै काट्नु अरे त्यहाँनिर। ओके सो अब तान्न थाल्ने हाम्रो चाहिँ तगडा क्यामराम्यान चाहिँ मम्मीलाई, because mummy आज बहुत काम गरेर थाक्नु भयो। मम्मी मसल देखाउनु त, मसल बन्यो होला, मसल छ।
नै छैन।
अब ओके म चाहिँ तान्न जान्छु भनेको कि नतान्न जानु। मम्मी बाबा चाहिँ त्यहाँ लड्न थाल्नु भयो, गला तान्नु भनेर उता लड्नु हुँदैछ मम्मी अनि बाबा मिलेर नि त यहाँनिर। अनि हाम्रो भेनाजु चाहिँ यहाँ काट्नु हुँदैछ, म चाहिँ क्यामराम्यानबाट बनेको। ल है मम्मी, 1 2 3। मम्मी कस्तो फिल हुँदैछ तपाईँलाई तानेर? मजा आउँदैछ?
मजा।
मलाई तान्न दिनु नमानेर तपाईँ आफै तान्ने कस्तो लाग्दैछ? लु हल्का हल्का तान्नु अरे उता चाहिँ होइन। अब झर्ने बेला भयो,
रमेश त
तान्नु लु मम्मी, जोड लगा के हैसा। I think मलाई पनि हात नै लगाउनुपर्छ जस्तो छ कि यहाँनिर।
एकछिन
त्यसो गर्नु हुँदैन, ब्रान्ड उल्टो गयो भने थाम्नै सकिँदैन।
त्यो ए त थाम्न, ए मैले चाहिँ यस्तो गरेर यसो यसो लट्काएको हो कि।
तार टुटिन्छ हौ। त म बिगार्दै त
अनि मम्मीले चाहिँ भन्नुभएको, बाबाले भनेको त्यसरी हल्लाउनु हुँदैन, तान्नै पर्छ अरे एकैचोटि नि त। अनि तानेको चाहिँ झर्छ अरे।
लेभलले तान्नु पर्ने।
भेना पालो दियौँ। मम्मी चाहिँ बहुत खुसी हुनुभएको छ तान्नु पाएँ भनेर। ए मेवा पनि पाकेछ एउटा।
त्यो जान जान यहाँ पहिला गर्न।
ए ल ल अहिले म देखाउँछु ल, मेवा पनि पाक्न आँटेको छ, यो ढालिसकोस् क्या, अनि देखाउँछु म तपाईँहरूलाई।
लु दादी जान्छ एकचोटि।
हिजोको मेवा मिठो थियो।
हँ भयो, अब यहाँ तान्नु भनेको मम्मी तान्न सकेन, म चाहिँ हेल्प गरिदिनँ अरे। बाबा ए झाडो ढाङ ल। मम्मी, ओ मम्मी कैसे लगा?
अच्छा लगा।
अच्छा लगा। अब हाम्रो यहाँ मेवा पाकेछ कि मेवा टिप्न जाने। ओके अनि म चाहिँ यहाँनिर आएँ मेवा काटेर, किनभने एक एउटा दुईवटा अनि तिनवटा पाकेछ। बाबा अनि त्यहाँ चाहिँ अब काटिसकेर झरेको तपाईँले देख्नुभयो होइन। अब त्यो म बाबा अनि त्यो चाहिँ हाँगो साँगो काटेर निकाल्छ। मम्मी अनि म चाहिँ अब मेवा टिप्न जानु होइन।
मेवा काटेर खजाको लागि, खजा
म चाहिँ खाजा होइन, त्यो हात चिन्नु लाग्यो नि क्यामेरा सामने, त्यसरी बोक्नु
खजाको लागि। अब गिर जाएगा। हाँ
काटी चाहिँ भन्नुहुन्छ। अघि कति बेइज्जती गर्नुभयो।
लु ए ए ए ए
एउटा यही फ्याँकिदिन्छु ल, उयो के एउटा भुइँमा राख्नु भयो। अनि यो नि एउटा,
अँ त्यो चाहिँ जान्छ होला
ए म जाँदिनँ त्यति। अनि अर्को कुन चाहिँ हो?
त्यो यता अगाडि
लु क्याच। अनि अर्को कुन चाहिँ?
यतापट्टिको।
त्यहाँ अप्ठ्यारो रहेछ
ए ए ए हुँदैन।
यो
अँ ने
नि होइन, कुन चाहिँ यो?
यता चाहिँ होइन त्यो।
This one, यो पनि त पाक्यो।
अँ त्यो फ्रेस फ्रेस हो।
यो यो त्यो पाएको र भने।
अँ अँ अँ
सो तिनवटा पाएको आजको खाजा। अनि बाबाले हिजो पनि लिएर आउनुभएको थियो के। फर्स्ट यो लिने अरे, this one चाहिँ फर्स्ट चाहिँ हाम्रो पहिले चाहिँ यो खाने हो, because यो पुरा राइपन भयो। सेकेन्डमा यो खाने, अनि थर्ड लास्टमा चाहिँ यो खाने, because त्यति मजाले पाकेको छैन। या गुड भन्दैछ मम्मी।
पर्छ बन्चराले काट्नु।
अब यहाँ झरेर यो पनि आयौँ। अनि यो इन्सपेक्सन पनि गरिदिउँ। बाबाले भन्नुको अब यो हाँगो चाहिँ हजुरआमालाई चाहिँ आराम आराम काट्न लगाउने अरे, हजुरआमाको एक्सर्साइज पनि हुन्छ नि त। अब चाहिँ भेनालाई सोध्छु, भेना कस्तो अनुभव तपाईँको काटेर?
एकदम ओके ओके एकदम ओके।
ओके, थाकेर रातो न पिरो
थाकेर एकदम रातो र पिरो घाममा।
यो पनि काट्नु भन्नुहुन्थ्यो मम्मी, तर यो नकाट्ने। अब अर्को दिन कुन चाहिँ टाइम निकालेर काट्ने, यो त नसक्ने छ क्या। हाम्रो आमालाई नै हेर्न कति रातो न पिरो भइसक्नु भयो, थाक्नु भयो भने।
गर्मी छ त अनि।
अब मेवा खानुपर्छ, मेवा।
मेवा ल्याएको छ होइन, दिउँसो खाजा खाने हो पाडा। ओके के अरे कसरी देखा न। ओके अब हेरौँ न के के काम गर्नु छ। ओके then मेवा खाने हो अब साधेर होइन, मेवा हो तँलाई त राम्रो थाहा छ मलाई पनि।
मेवा होइन मेवा, पापाया।
हजुरआमालाई मैले यसो पक्रिदिएको मेवा यहाँनिर नि, तर यो उचाल्नु भित्र नघुस्दा पनि तानेको तानै छ, घुस्न नसक्दैन होइन, त सानो झ्यालमा तानेको तानै गर्नुहुँदैछ हजुरआमाले। अब के गर्नुहुन्छ अब हजुरआमाको माथि म चाहिँ छोडिदिएको। हाम्रो आमा यहाँनिर आराम गर्नु चाहिँ पुरा थाकेर है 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 गर्दैछ।
अनि गर्मी छ,
अनि कस्तो भयो मम्मी, कस्तो अनुभव भयो तपाईँको काटेर?
ठिकै हो,
मजा आयो? हो
घर सफा हुन्छ।
घर सफा
यो रसीमा त रुख नअप्ठ्यारो।
मेन चाहिँ आज काटेको त किन विषय किन काटेको भने नि, मेनली चाहिँ भनेको चाहिँ त्यसको पत्ता योन्चकको पत्ता तपाईँले देख्नुभएको छ भने सानो सानो पत्ता हुन्छ नि, सुकेपछि पुरा भर्र गरेर आउँछ कि, अनि पुरा छतमाथि आयो कि, अनि तपाईँको मतलब त्यसको युजफुल पनि थिएन होइन, अनि त्यसले बाबाले पनि काट्यो भनेको।
पनि फलेन।
योन्चक पनि बिल्कुल फलेन कि। अनि सबभन्दा मेन चाहिँ के थियो भन्दा चमारो होइन, ब्याट चमारो धेरै आयो कि यहाँनिर, त्यो चमेरो होइन,
बेड
ब्याट धेरै आयो कि, ब्याटम्यानवाला ब्याट धेरै आयो होइन, त्यसको वजहले मेन कारण चाहिँ त्यसको वजहले पनि काटेको पनि हो। अब त्यो काटेपछि त्यो लाइनमा पुरा नि त नि हाम्रो सुपारी लाग्छ, अर्को पट्टि पनि ढाल्ने छ, अनि यहाँको त्यो बिछा पनि ढाल्ने, आज ढाल्नु नसक्ने किन गर्मी धेरै भयो नि त, पुरा सबैजना थाक्यौँ, त्यसले अब स्लोली टाइम निकालेर अब त्यो काट्ने हो। सो अब चाहिँ सबै थाक्यौँ हाम्रो पनि, अब मेवा सेवा काटेर खाने हो। अनि हाम्रो आजको भिडियो यहीँ समाप्त गर्छु। आशा गर्छु तपाईँलाई राम्रो लाग्यो होला। अलिक राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनु, सब्सक्राइब गर्नु, अनि भेटौँला अर्को भिडियोमा। तब तक के लिए खुश रहिएगा and don't forget to like and subscribe. Bye bye. Bye भन्नु,
क्या खुश रहेगा, खुश रहोला।
बाई भन्नु, खुस रहनु होला, बाई बाई।